मैले सम्झाउँथेँ, उसले चाहिँ के भन्थ्यो, पहिल्यै बोलाउँदा नभनेस् है, घरमा नभन्दे ल, उसलाई राम्रो हुन्छ राम्रो छ भन्नेतिर मात्रै थियो क्या। त्यो भएर मैले चाहिँ के भन्थेँ, त मलाई मेरो मुख हेरेर त स्ट्रङ हुनुपर्छ होइन, आफूले आफूलाई स्ट्रङ हुनुपर्छ, बरु अब त्यस्तो हुँदै नहुने खालको छ भने बरु छोडिदिने खालको कुरा गरौँ होइन, तँलाई 4 महिना 6 महिना गाह्रो हुन्छ, मलाई हेर्न म कसरी बाँचेँ, तैँले नै साथ दिएकी जस्तो सुरुवातदेखि भन्थेँ। अनि उसले अब त्यसले त्यो केटाले नै ठ्याक्कै त मेरो होइनस् भनेर त्याग्ने पनि नै अनि बचाउने पनि नै क्या, त्यसरी अल्झाएकै हो क्या नितुलाई चाहिँ एकदमै उल्झनमै राख्यो के।
त्यो दिनमा चाहिँ कसरी त्योसम्म घटना घट्यो भन्ने कुरा पनि छ क्या यहाँनिर।
त्यही त, त्यो घटना केही सोच्नै नसकिने कि कसरी भयो भयो।